हेलो, हाई, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो भ्लगमा। र आजको भ्लगिङ मेरो र मेरो परिवारको लागि निकै विशेष रहेको छ, किनकि आज मेरो परिवारमा निकै महत्त्वपूर्ण दिन रहेको छ। आज मेरो उहाँ हजुरको जन्मदिन रहेको छ र आजको जन्मदिन जस्तै कि हामी एउटा नेपाली समाजमा र त्यसमाथि पनि हिन्दू संस्कारमा हुर्किएका मानिसहरूको लागि जन्मदिन र त्यसमा गरिने क्रियाकलापहरू निकै विशेष रहेको हुन्छ। आज हामी जन्मदिनको दिन मन्दिर दर्शन गर्छौँ, अष्टचिरञ्जीवी पूजा गर्छौँ र यही कुराहरूलाई समेटेर म यो भ्लगिङ गर्दैछु। यो भ्लगिङ म किन गर्दैछु भने अहिलेको यो जुन जेनेरेसनमा आएर कता कता हामी हाम्रो धर्म, संस्कृति, रीतिरिवाज र परम्परालाई अलिकति साइडमा राखेर अलिक मोडर्नाइज हुन खोज्छौँ। मोडर्नाइज हुनुपर्छ, समयसँग परिस्थिति अनुसार समयमा पाइलामा पाइला चलाउँदै मिलाउँदै जानुपर्छ, तर त्यसको साथसाथै मनमा आफूमा हामी हाम्रो संस्कृति, कला, संस्कृति, परम्परालाई पनि आत्मसात गर्दै लैजानुपर्छ भन्ने मेरो मान्यता हो। र आज अष्टचिरञ्जीवी पूजा पनि गरिन्छ र आज विशेष हाम्रो घरमा माता तुलसी, राधा तुलसी दामोदराय, आज हाम्रो घरमा तुलसी माताको होम पनि छ। र आजको यो पुरा गतिविधि म कसरी जन्मदिनलाई सेलिब्रेट गर्छु, म चाहन्छु कि मेरो बच्चाहरूले मात्र केक काट्ने, मैनबत्ती फुक्ने जुन देख्छन् अरूहरूको त्यो मात्र नहोस् र जन्मदिन बिहानीको समयदेखि हामी कसरी मनाउँछौँ, कसरी के के गतिविधिहरू गरिन्छ भन्ने कुराहरू देखाउन चाहन्छु। र यसमा आज तुलसीको होम पनि समेटिएको छ र हजुरलाई म नुहागी पनि कसरी बनाउने भन्ने कुरा पनि बनाएर देखाउने छु। तुलसीको होममा बनाइने विशेष नैवेद्य हो यो। र सबैभन्दा पहिले म त मन्दिर जानेछु दर्शन गर्नको लागि। उहाँलाई अलिकति सन्चो छैन, म आज एक्लै मन्दिर गइदिनेछु र यही भिडियो मार्फत उहाँलाई म भन्न चाहन्छु, शुभकामना, शुभकामना, शुभकामना तिमीलाई जन्मदिनको शुभकामना, तिमीलाई जन्मदिनको शुभकामना।
गर्छु। ए खाने यो यताबाट लड्डु टिप्ने हो। लड्डु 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 जतिवटा लड्डु छ त्यतिवटा लड्डु देख्यो मामा एउटा। यहाँ रहेछ। ए कस्तो दुखिरहेछ। ए हमको लड्डु चाहिँ नचलाइस् ल। अघि कस्तो लड्डु नै बच्चा थियो, झोलामा दुईवटा लड्डु छ। यहाँ पनि छ बुनियाको लड्डु। र यसको मुखमा रहेछ लड्डु त। ल लड्डु लड्डु त ऊ त्यहाँ दार्जिलिङ।
अहिले चाहिँ हामी सैठो गणेश मन्दिर आइसकेका छौँ र यो मन्दिरको पनि निकै ठुलो महत्त्व र मान्यता छ। विगत 3 पुस्तादेखि, यो मेरो छोरो 4 पुस्तामा गनिन्छ र सरी विगत अब उसको पालोदेखि नै 4 पुस्तादेखि हामी हाम्रो परिवारले यो मन्दिरमा प्रत्येक मङ्गलबार आएर दर्शन गरेर 21वटा लड्डु चढाउने हाम्रो घरको एउटा परम्परा नियम छ। र आज तिथिले पर्न गएको उहाँको जन्मदिन पनि मङ्गलबारै परेको हुनाले आज 21वटा लड्डु उहाँको तर्फबाट फेरि छुट्टै र नियमित जुन ल्याउने 21वटा लड्डु छ त्यसरी ल्याएर आज यहाँ पूजा गरियो।
म के त चढ्ने झन्डा त दिनु पर्यो।
ल उता उता पूजा गर। त्यसरी यो औँलाले पूजा गर, यो औँलाले हो त्यही पूजा गर। बसेर बसेर पूजा गर्दाखेरि जहिले भगवान्को अगाडि बस्नुपर्छ। उयो बनाउनु पर्छ। हाल्छु म, हाल्छु म मामी हाल्छु। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता तमेव, त्वमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। अज्ञानी छु अधम छु अकर्मठ नै छु, तस्मै देवी प्रभु शरणागत।
अनि यहाँ हाल्छ कि हाल्दैन?
र म अहिले आइपुगेको छु शङ्खमूलमा अवस्थित चामुण्डा माताको दर्शन गर्नको लागि। हामी यहाँ मेरो घरबाट निकै नजिक पर्छ र शङ्खमूलमा अवस्थित, अघि मैले हजुरलाई लोकेसन भन्न बिर्सेछु, सैठो गणेश पनि शङ्खमूलमा अवस्थित विराजमान हुनुहुन्छ। अब हामी यहाँबाट चाहिँ अब परेवालाई खुवाउने होइन त कालु, तिमी पनि खुवाउने होइन नानु?
हो।
ल।
अनि कराउने हो।
आहा, मन्दिरमा आउनु यसरी चराचुरुङ्गीलाई परेवालाई खुवाउनु। ए पोख्यो पोख्यो, ल हिँड अब घर जाने।
कालो बनाइ।
Happy birthday. यो चाहिँ जन्मदिनको दियो, उहाँ अलि लजाउनुहुन्छ। यो हो जीवनको प्रकाश। र यो चाहिँ मैले आफैले मेरो आफ्नो घरको नियम बनाएको। यो चाहिँ मैले हरेक जन्मदिनमा यसरी यो चाँदीको भाँडामा चाँदीको दियोमा यसरी भगवान्को अगाडि राखेर यसरी बत्ती बाल्न लगाउने नियम बनाइदिएको छु।
र यो देख्दाखेरि मेरो मन एकदम उज्यालो, प्रसन्न, एकदम भित्रैदेखि खुसी हुन्छु म। फाइनली यति बिहानको छोटो समय, अहिले भर्खर 8:30 बजिरहेको छ। यति समयमा मैले सबै कुरोहरू बनाएर रेडी बनाइसकेको छु। नुहागी, यहाँ तपाईँको नैवेद्य, पुरी, भुजा, आलुतामा, दाल, तरकारी, अचार सब रेडी भइसकेको छ। अब मात्र पूजा बाँकी छ। अब पूजाको देखाउने छु हजुरहरूलाई। मैले भनेको थिएँ कि आज घरमा तुलसीको होम पनि छ, अष्टचिरञ्जीवीको पूजा पनि छ। र तुलसीको होममा सबैभन्दा विशेष महत्त्व राख्ने भनेको नैवेद्य हो नुहागी। र यो नुहागी हो, मैले हजुरहरूलाई बनाएर देखाउँछु भनेको थिएँ। नुहागी चाहिँ मैले बनाएर देखाएँ र यो गुडा कसरी बनाउने भन्ने चाहिँ मैले देखाउन नपाएकोमा चाहिँ सरी, किनभने स्कुल टाइम पनि भइसकेको छ, हरेक कामहरू भ्याउनु पर्ने भएको भएर म हतार हतारमा गरिरहेको छु। यो नुहागी चाहिँ तपाईँको धानको जुन हामी धान बाली भित्र्याउँछौँ त्यसपछिको पहिलो नयाँ चामल भन्छ। नयाँ चामललाई चाहिँ एक रात पानीमा भिजाएर त्यसलाई पानी उतारेर त्यसमा चाहिँ दही राखेर अब तपाईँलाई कतिको ड्राई फ्रुट्सहरू हाल्न मन लाग्छ, केरा, नरिवल, मसला तिनीहरू हालेर चाहिँ यो नुहागी तयार पारिन्छ। यो काँचो चामल र दही हो। यसले कुनै पनि पेट दुख्ने त्यस्तो हुँदैन र यो एकदम चोखो नैवेद्यको रूपमा मानिन्छ। र मैले लिएर जाँदैछु। म जाँदैछु, यहाँ पूजा भइरहेको छ र उहाँको अष्टचिरञ्जीवी पूजा हुँदैछ। यहाँ हाम्रो मुवा चाहिँ तुलसीको पूजा गर्दै हुनुहुन्छ, तुलसीको होमको। अनि उहाँ चाहिँ अष्टचिरञ्जीवी पूजा गरिरहनु भएको छ र पूजा गराइदिँदै हुनुहुन्छ हाम्रो भान्जा बाबुले। र यही हो। र यो चाहिँ हाम्रो मन्दिर, हामीले पूजा गर्ने मन्दिर हो यो। र यो चाहिँ तपाईँको शङ्खमूलमा पीताम्बर लक्ष्मीनारायण, जुन शङ्ख पार्क अहिले एकदम फेमस छ, त्यही शङ्ख पार्कसँगै रहेको छ। यो मन्दिर 100 चान्चुन कति वर्ष मलाई एक्ज्याक्टली अहिले भन्न आएन, जति मन्दिर जति वर्ष भयो हामी पनि यो ठाउँमा बसेर पुजारी भएर यो ठाउँमा बस्दै आएको त्यति नै वर्ष भइसकेको छ। र यहाँ पूजामा डिस्टर्ब हुनसक्छ। अष्टचिरञ्जीवी पूजा भनेर चाहिँ मैले धेरै सुनिरहेको हो, तर मलाई डिटेलमा यसको विषयमा खासै थाहा थिएन। र आज चाहिँ मैले बुवासँग यसको विषयमा डिटेल बुझ्दाखेरि चाहिँ तपाईँको बुवाले के भन्नुभयो भने मार्कण्डेय, व्यास, परशुराम, अश्वत्थामा, कृपाचार्य, बलि, हनुमान र विभीषण गरी 8 कोणमा 8 चिरञ्जीवी हरूको र बिचमा चाहिँ षष्ठीका देवीको पूजा गरिन्छ अरे। जुन अहिले उहाँ त्यो कलशको माथि जुन त्यो घडाको माथि जुन त्यो थाप्नु भएको छ हो, त्यहाँ पूजा गरिरहनु भएको छ उहाँले त्यो। र त्यसपछि चाहिँ कार्तिकेय कुमारको पूजा गरिन्छ। अनि आफ्नो जन्म साल, महिना, तिथि, नक्षत्र, योग, बार आदि नवग्रहको पूजा गरिन्छ। यी सबै अष्टचिरञ्जीवीहरू कहिले पनि मृत्यु नहुने र यी सबैको चिरञ्जीवी वरदान पाएको हुनाले, अजर अमर रहने वरदान पाएको हुनाले त्यस्तै उनीहरू जस्तै चिरञ्जीवी हुन पाऊँ भन्नको लागि चाहिँ यो अष्टचिरञ्जीवी पूजा गरिँदो रहेछ। र आज मैले बुझेको चाहिँ यही हो। अहिले चाहिँ अब अष्टचिरञ्जीवी पूजा सकिसकेको छ र तुलसीको होम भइरहेको छ।
स्वाहा स्वाहा ओम नारायणाय स्वाहा। चामुण्डा देवी चौधरी स्वाहा, पीताम्बर लक्ष्मी नारायणाय स्वाहा, जगत नारायणाय स्वाहा, शङ्खभूलो स्थापित।
फाइनली हाम्रो बिहानको कार्यक्रम सिद्धिसकेको छ। अष्टचिरञ्जीवी पूजा, तुलसीको होम, तिलक, डोरो, यो मलाई विशेष मनपर्छ। र बिहानको कार्यक्रम त सिद्धिसकेको छ। अब खासै त्यस्तो कार्यक्रम त केही छैन, तर बच्चाहरू बाबाको बर्थडेको लागि केही स्पेसल स्पेसल आफूले जस्तो सक्छन् त्यस्तै गर्ने प्लानमा छन्। अब हेरौँ के गर्छन्। हस्, हेलो नानु।
हाई।
अनि बाबाको बर्थडे कसरी सेलिब्रेट गर्ने विचार छ नानुको?
सरप्राइज छ।
बाबालाई कस्तो सरप्राइज हामीलाई भन्न मिल्दैन? अनि भाइले र तिमीले गर्ने कि तिमी मात्र?
भाइले र मैले।
ए ल ल ल ल, सरप्राइजको लागि हामी सबैजना एकदम सरप्राइज हेर्न आतुर है त। कहाँ जान लाग्यो अहिले तिमी? नभन्ने? Okay okay okay. बाबा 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 बाबा, ल वा वा, नानुले सब रेडी बनाएको। ओहो, बाबाको बर्थडेको क्यान्डलको सट्टा दियो, त्यसपछि पेस्ट्री, अनि यो के हो? लालमुन। नानु ल ल ल ल ल, अब खै
ल अब काटौँ न त। खै त कृतज्ञ, खै त कृतज्ञ, आऊ आऊ।
भाइ किन
पज। खै काटे।
वा ल नानुले यो यतिको ठिक पारेको। ल ल ल ल ल, ह्याप्पी बर्थडे भन ल।
Happy birthday.
Birthday to you, happy birthday to you, happy birthday dear Baba, happy birthday to you. ओ ल, पहिला नानुलाई, अब भाइको भाग पनि राख्नु पर्यो। भाइ अलिकति किन किन मुड अफ भइरहेछ उसको। ल
ल
हो ल, अब दिदीलाई
ल।
ल।
अब
ओ ल, पहिला सुरु अब नानुले के गर्न बाँकी छ, के के उ गरेको छ? लालमोहन पनि ठिक पारेको रहेछ।
वेट वेट वेट, एकछिन है।
यसमा हुन्छ यो दुध बटाएको त हो नि।
यही
ओहो ल,
म झोला
केक मिठाई हरेक कुरा ठिक पारेको। ओहो, छोरी हुनु पनि भाग्यमानी। ल, छोरीले पुरा बर्थडे मनाइदियो। वा, गिफ्ट पनि छ। के छ गिफ्ट? गिफ्ट हेरौँ न हामी, गिफ्ट हेरौँ न बाबा।
रहेछ के हेर्ने? के ल्याइदिनु टोपी?
आहा ल, आफ्नै खर्चले आफूले जस्तो सकिन्छ त्यस्तै गिफ्ट। कस्तो लाग्यो गिफ्ट?
Thank you very much.
ओ ल, अब यसरी आज दिनभरिको वा ल हो। अब कालुले हेर, उसले उहाँ उ गरेर यो बाई the way यो पेस्ट्रीमा नानु भाइको खर्च परेको छ कि छैन? ओ ल, डेरी मिल्क आमालाई अनि दिदीहरूलाई केक।
त्यो डेरी मिल्क, त्यो डेरी मिल्क
म काट्दैछु।
के खाइसक्यो?
झोला।
यसरी आजको हाम्रो बर्थडेको जुन भ्लग थियो, भ्लगिङ थियो, अब त्यो पुरा भएको छ। बिहानदेखि अहिले साँझ 5:30 बज्दैछ, त्यति बेलासम्मको बर्थडे सेलिब्रेसन यही हो। बिहान पूजाआजा, बेलुका चाहिँ नानुहरूको इच्छाले सिम्पल सेलिब्रेसन, धेरै ठुलो तडक भडक पनि छैन। यसरी नै आजको हाम्रो सिधै। हजुरहरूलाई कस्तो लाग्यो हाम्रो यो, प्लिज कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि। र फेरि पनि आउनेछु नेक्स्ट भ्लगमा यस्तै रमाइलो रमाइलो विषयहरू लिएर।
ल लालमोहन त खानुहुन्छ होला नि,
हस् त, बाई।
लालमोहनलाई केही।